जति तपाईँले मेरो लागि गर्नुभएको छ त्यति त।
प्लिज ठिक नपार। यदि तिमीले मलाई आफ्नो सम्झिन्थ्यौ भने मलाई भन्थ्यौ।
मैले सबै कुराहरू थाहा पाइसकेँ। तपाईँको प्रियासँग टिका टाला हुने रहेछ। बधाई छ।
यति धेरै माया गर्छौ तिमीले मलाई।
तपाईँ यहाँबाट जानुहोस्।
मेरो छोरा गौरवको टिका टालो हुँदैछ। म यहाँहरू सबैलाई निम्तो पठाउने छु। गल्ती त मैले गरेको नि टेकबहादुर बाबु, मैले गरेको के गल्ती?
ल काइसा के गर्नु यस्तो? मलाई यो पापको भारी नबोकाउनु न।
ल मैले होइन होइन, मैले गल्ती गरेको बाबु।
ल।
अब काजी खलकमा यतिको त हुनै पर्यो नि, नत्र त सबै गाउँलेहरूले हेपिहाल्छन् नि। त्यत्तिको दम्ब पनि नभए त के को काजी?
हाम्री मिरा र भान्जा बाबुको जोडी मिल्छ होला है।
मैले कुरा बुझेँ शोभा बहिनी।
नाइ बुवा, यो विषयमा कुरै नगर्नुहोस्। अहिले हाम्रो अवस्था पनि नाजुक छ। मलाई बिहे गर्न हतार छ।
तिमीले के गरेको यस्तो? सबै कुरा बिस्तारै मिलिहाल्थ्यो नि।
म प्रियासँग बिहे गर्दिनँ। मेरो मनले नै मानिरहेको छैन हजुर।
त्यसो नभन बाबु।
म हजुर, म प्रियासँग बिहे गर्दिनँ।
शोभा, हेर त, त्यहाँ मुख धोइरहने गौरव बाबु होइन?
हो त नि, के भएछ है आज गौरव बाबुलाई? बिहानै धारामा आएर मुख धोइरहनु भएको छ। यसरी बिहान बिहान धारामा आउनु भएको त हामीले कहिले देखेको थिएनौँ है।
त्यही त, घरमा पानी सिद्धिएको भनौँ भने त्यत्रो बडेमानको ट्याङ्की राख्नुभएको छ, के भएको होला त?
जाउँ न गौरव बाबुसँगै भेटेर बुझौँ के भएछ त। ल जानुभयो त गौरव बाबु त। गौरव बाबु,
गौरव बाबु, गौरव बाबु,
जाउँ त अनि भन्नु। दिदी, आज गौरव बाबुलाई के भएछ? हामीसँग नबोली हिँड्नुभयो। हामीले बोलाउँदा नसुनेको त पक्कै होइन होला।
खोइ त्यत्रो बोलाउँदा नि नबोली जानुभयो, हामीसँग रिसाउनु पो भयो कि क्या हो?
किन रिसाउनु र दिदी गौरव बाबु हामीसँग? हामीले के गरेका छौँ र?
हिजो मसँग गौरव बाबुको भेट भएको थियो, मिराले सहयोग माग्न आएको कुरा गौरव बाबुलाई नभनेर रिसाउनु पो भएको हो कि? मेरो बाल्टी भरियो, तिम्रो बाल्टी थप।
दिदी, कुरा त्यसो हो भने त हामीले गौरव बाबुलाई भेटेर एकचोटि सल्लाह गर्नै पर्छ। गौरव बाबु रिसाएको त राम्रो होइन नि दिदी हाम्रो लागि।
त्यो त मलाई पनि थाहा छ गौरव।
अनि किन त मलाई पराई सम्झ्यौ? म भने तिमीलाई
गौरव, तपाईँको विवाह हुँदैछ प्रियासँग, बुझ्ने कोसिस गर्नुहोस्। म गएँ।
बुझेको छु मैले, सबै राम्रोसँग बुझिसकेको छु।
के बुझ्नुभयो तपाईँले? हँ, भन्नुहोस् त, के बुझ्नुभयो? के बुझ्नुभयो भनेको? गौरव, पर्खिनु भनेको। तपाईँलाई मेरो कसम, पर्खिनु भनेको। हेर्नुहोस् गौरव, तपाईँले जे सोचिरहनु भएको छ, तपाईँको दिमागमा जे चलिरहेको छ, त्यसमा कुनै पनि सत्यता छैन। मलाई गलत नबुझ्नुहोस्।
के चलिरहेछ मेरो दिमाग? भन न, के चलिरहेछ? किन चुप छौ तिमी?
अस्पतालको बिल हिमाल आफैले तिरिदिनु भएको, न त मैले भनेको, न त मेरो बुवाले नै।
उसले तिरिदियो अनि तिमीहरू चाहिँ चुप बस्यो होइन? तिमीले मलाई फोन गर्दा त केही समस्या छैन, सबै ठिक छ, चिन्ता गर्नु पर्दैन भनेको होइन? अनि किन त फेरि?
म घरिघरि तपाईँलाई दुःख दिन चाहन्न थिएँ, त्यसैले।
के चाहन्थ्यौ र? मैले मात्र आफ्नो सम्झेर के गर्नु? हुन त पैसावाला मान्छे आएको छ नि त, अब मेरो के अर्थ रह्यो? बधाई छ तिमीलाई।
बधाई मलाई होइन, तपाईँलाई दिनुपर्छ मैले।
मिरा, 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 किन तिमीले मलाई बुझ्दैनौ के? म बाध्यतामा छु, म तिमी बिना सक्दिनँ मिरा, म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना सक्दिनँ।
म पनि त सक्दिनँ नि गौरव, म पनि तपाईँलाई धेरै माया गर्छु, तर म तपाईँलाई भन्न सक्दिनँ, किनकि म बाध्यतामा छु।
तिमीलाई त थाहा छँदैछ गौरवको बाबाको बानी व्यवहार। उहाँ एकदम रिसा हुनुहुन्छ, मुडी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ। उहाँको नजरमा तिमीले गर्दा हाम्रो घर बिग्रिन्छ कि भन्ने डर छ।
मेरो छोराको टिको टालोमा जसरी पनि आउनु।
हस्, हुन्छ काजी साहब।
हो, ठिक भनिस्, बिर्सिनै पर्छ। अब तैँले गौरवलाई बिर्सनै पर्छ।
म गौरवसँग टाढिनै पर्छ, भावनामा बहनुहुन्न। मेरो कारणले गौरवको घरबार बिग्रिन दिनुहुन्न।
दिदी,
दिदी, म त जान लागेकी, घरमा कुरेर बसेको थिएँ, तपाईँ आउन निकै समय लाउनु भयो, त्यसैले म त निस्किएँ।
हुन्छ, राम्रोसँग जाऊ, पुगेपछि खबर गर है। अब आउँदा चाहिँ मम्मी र दाइलाई सँगै लिएर आउनु।
हस्, तपाईँहरू पनि राम्रोसँग बस्नुहोस् है। ल दिदी, म गएँ।
किन र?
गौरवको आमा, के भइरहेछ यहाँ? के भइरहेछ हाम्रो घरमा? के हो यो? म त छोरोकै खुसीको लागि उसकै चाहना अनुसार उसले भनेको बाटोमा हिँडिरहेको छु त। खुसी हुनुपर्ने होइन हाम्रो छोरा? के पारा हो यो? त्यस्तो त्यो बेहोसी हुने गरेर रक्सी खाएर आउने।
हेर्नुहोस् गौरवको बाबा, यदि हामीले अरूको बारेमा बुझ्नु छ भने आफू त्यो ठाउँमा बसेर सोच्नुपर्छ।
सोचे मैले, उसकै ठाउँमा बसेर सोचे, उसकै ठाउँमा बसेर घोत्लिएरै सोचे, तर गलतै बुझेँ मैले। के बाउ आमाले चाहिँ छोराछोरीको हरेक इच्छाहरू पुरा गर्दै जाने, छोराछोरीले चाहिँ बाउ आमाको सबै चाहनाहरूलाई लतार्दै जाने? हेर गौरवको आमा, तिमी आमा हौ, बाउ र आमामा फरकै हुन्छ। कुनै पनि लायक छोराले आफ्नी आमाको वचनलाई काट्न सक्दैन। मान्छन्, बाउको पनि वचन मान्छन् होला, आज्ञा पालन गर्छन् होला, तर कसै कसैले त्यो कसै कसैमा तिम्रो छोरा, तिम्रो के अब हाम्रो छोरा परेन भन्ने लाग्यो मलाई। अब मेरो अन्तिम भनाइ तिमी सुन्न चाहन्छौ भने छोरालाई सही बाटोमा ल्याउने कि गलत बाटोमा पठाउने तिम्रो हातमा छ। फेरि यो कुरा तिमीलाई मैले सम्झाउन नपरोस्।
अचम्म छ, छोराछोरीले गल्ती गर्छन्, आमालाई दोष, बाउको त कुनै दायित्व नै छैन। नारी धरती हो भन्दैमा सबै कुरा सहन सक्छे?
सहनु पर्दो रहेछ बाबु, आफ्नो भाग्यमा लेखिएको कुरा टारेर टर्दो रहेनछ।
त्यस्तो होइन काका, एक त 21औं शताब्दीमा आएर पनि अरूको थिचोमिचो सहेर बस्नु नै गलत हो। तपाईँहरूले जति सहनुभयो अरूले त्यति नै हेप्छन्।
के गर्नु त बाबु, आफूसँग नभएपछि, गरिब भएपछि यस्तो भोगाई भोग्नै पर्ने रहेछ।
हेर्नुहोस् काका, गरिब भएर जन्मनु पाप होइन, गरिब भएर मर्नु चाहिँ पाप हो। त्यसैले मैले अघि भने त, म मिरालाई सहर लिएर जान्छु, काम सिकाउँछु, उसलाई सक्षम बनाउँछु। बस मिराले मान्नु पर्यो।
मलाई कतै जानु छैन, कृपया तपाईँ चाहिँ यहाँबाट गइहाल्नुहोस्। एउटी तरुणी छोरी भएको घरमा यसरी केटा मान्छे घरिघरि आइराख्नु राम्रो होइन।
छोरी, घरमा आउनु भएको पाहुनालाई यस्तो भन्नु हुँदैन।
घरिघरि आउने मान्छेलाई पाहुना भनिँदैन बुवा। होला, उहाँको नियत नराम्रो नहोला, तर यो गाउँ हो, यहाँ सानो सानो कुराको पनि खोजी नीति हुन्छ। किन बेकारमा अरूलाई कुरा काट्ने बाटो दिनु? त्यसैले तपाईँ यहाँबाट जानुहोस्, नरिसाउनु होला, परिस्थितिलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले अस्पतालमा 27,000 तिर्दिनु भएको होइन? लिनुहोस् 17,000, बाँकी 10,000 म चाँडै मिलाउने कोसिस गर्छु।
मिरा, एक्कासी के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन, लिनुहोस् पैसा। लिनुहोस् भनेको सुन्नु भएन?
हेर मिरा, मैले तिमीसँग पैसा फिर्ता लिनको लागि सहयोग गरेको होइन। मैले त एउटा असल साथीको कर्तव्य निर्वाह गरेको मात्र। एउटा साथीलाई दुःख पर्दा अर्को साथीले सहयोग गर्नुपर्छ भन्ने शिक्षा लिएको छु मैले। ठिक छ, म अहिले जान्छु पनि। तिम्रो मुड अफ छ जस्तो लाग्यो, तर म यो पैसा फिर्ता लिन्न।
छोरी, के भयो तिमीलाई? हिमाल बाबुलाई त्यस्तो व्यवहार गर्नु हुँदैन थियो तिमीले।
तपाईँको औषधि खाने बेला भयो, म औषधि लिएर आउँछु।
प्रिया, खै त गौरव आएन?
म पनि उहाँकै बाटो हेरिरहेको छु म हजुर। आखिर जानु चाहिँ कहाँ भएछ? आफ्नो छोरा कहाँ जान्छ, के गर्छ, हजुरहरू अभिभावक भएर पनि थाहा छैन है।
ठुलो भइसकेको छोराको गोठालो लागेर हिँड्न पनि त सकिँदैन नि, होइन र?
जे भए पनि हजुरहरूले जन्माइसकेको त हो नि। जति नै ठुलो भए पनि हजुरहरूको छोरा त हो नि। मलाई त अचम्म लाग्छ भने हजुरहरूले गौरवलाई जन्माएको हो कि गौरवले चाहिँ हजुरहरूलाई? जाब एउटा छोरा पनि तलाएर राख्न सकेछ।
प्रिया, तिमी अलि बढी बोलिरहेकी छौ। मैले सहनुको अर्थ तिमीले बोलिरहनु होइन। तिमीलाई पनि त संस्कार सिकाइएको रहेनछ, को मान्छेसँग कसरी बोल्नुपर्छ भनेर। तिम्रो ठाउँमा मेरी छोरीले बोलेको भए मैले जानेकी थिएँ।
ल भयो म हजुर, यो सब मैले गर्दा भएर रहेछ।
यो रिसाएर गयो भने त गौरवको बाबा हजुरले मलाई मार्नुहुन्छ। यसलाई जसरी भए पनि मैले फकाउनुपर्छ। प्रिया, म पनि अलि तनावमा थिएँ गौरवको कारणले। तिमीले पनि मलाई त्यसरी वचन लाउनु हुँदैन थियो। भए नरिसाउ, म पनि रिसाउँदिनँ। सुन न, तिम्रो बाबा आउनलाई ढिलो गर्नुभयो, बरु तिमी आफै गएर लिएर आउने हो कि?
मलाई त गौरवको पारै ठिक लागिरहेछ। बाबालाई बोलाएर मात्र के गर्नु?
त्यसो नभन, यो कुरा गौरवको बाबाले सुन्नुभयो भने हामीलाई मार्नुहुन्छ। त्यसैले बिन्ती छ छोरी, तिमी गएर तिम्रो बाबालाई लिएर आऊ, मैले भनेको मान। खासै सोमत भएकी केटी त होइन यो। कोसँग के व्यवहार गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ केही थाहा छैन। यस्तो केटीसँग मेरो छोराको बिहे भयो भने त मेरो छोराले साह्रै दुःख पाउँछ।
गौरव दादा, के भयो हजुरलाई? किन एक्लै डाँडामा आएर बसिराख्नु भएको?
के भएको छैन? कहाँ जान लाग्यो मुना?
मामा घर जान लाग्यो कि?
ल
पर्दैन दादा, मसँगै छ।
लाउ न तिमीलाई बाटो खर्च।
नाइ, म लिन्न।
म तिम्रो को हो?
दादा।
अनि दादाले भनेको मान्दैन? लौ राख, ल राम्रोसँग जाऊ है।
दादा, एउटा कुरा सोधौँ,
सोध न,
नरिसाउनु है त।
रिसाउँदिन, सोध न।
हजुरले मिरा दिदीलाई मन पराउनुहुन्छ है?
मन पराउने मात्र होइन मुना, म तिम्रो दिदीलाई एकदम माया गर्छु।
दादा, दिदीलाई त धेरै माया गर्नु हुँदो रहेछ त। दिदीलाई लिएर भाग्नु के? हजुरलाई कसले रोक्छ र?
रोक्न त मलाई कसैले रोक्न सक्दैन मुना, तर म सबै परिवारसँग हाँसी खुसी जिन्दगी बिताउन चाहन्छु। तर तिम्रो दिदीले एक कुरा बुझिन, त्यसैमा मलाई दुःख लागिरहेको छ। जाऊ मुना तिमी अहिले, फेरि तिम्रो गाडी छुट्छ।
हस् दादा, बाई दादा।
ल भान्जा बाबु त आइसक्नु भएछ त, कहाँ जानुभएको थियो? के भएर भान्जा बाबु, किन केही नबोल्नु भएको?
माइजू, म मिराको घर गएको थिएँ। आज मिरालाई एक्कासी के भयो कुनि, मसँग रिसाएर अस्पतालमा मैले तिर्दिएको पैसा पनि फिर्ता दिँदै थिएँ।
अघि बिहान गौरव बाबु पनि हामीसँग नबोली जानुभयो, यता मिरा पनि रिसाएकी छ भन्नुहुन्छ। पक्कै केही न केही त भएकै छ दुईजना बिच।
माइजू, माइजू,
भान्जा बाबु, मलाई त कता कता डर पो लाग्यो। अब हजुरले मिरासँग भेट नगर्नु होला है।
लौ, किन, के भएर माइजू?
भनेको मान्नुहोस् न भान्जा बाबु, हात खुट्टा धोएर आउनुहोस्, म खाना पस्किन्छु।
किन, के भएर माइजू? किन हजुर यसरी आत्तिनु भएको नि?
काजीको सन्तान रिसायो भने यो गाउँमा अनर्थ हुन्छ, त्यसैले नजाने गाउँको बाटै नसोध्नु राम्रो हो के।
हामीले के गरेको छौँ र त्यस्तो? अनि हजुरले नै मलाई मिरासँग कुरा चलाइदिउँ के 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 भन्नुभएको होइन र?
त्यो त हो, तर यहाँ कुरा अर्कै भए जस्तो लाग्यो। भयो छोडिदिनुहोस्, हिँड्नु खाना खान जाउँ, आउनुहोस्। भान्जा बाबु, भान्जा बाबु, ल आउनुहोस् छिटो खाना खान, म पस्किन्छु। पस्केपछि फेरि सेलाउँछ नि।
गौरव बाबु, ए गौरव बाबु,
दाइ,
के भयो तपाईँलाई? किन एक्लै एकान्तमा पल्टिराख्नु भएको नि?
आफ्नो लागि पनि समय निकालेको नि दाइ, कति अरूको बारेमा मात्रै सोच्नु होइन र दाइ?
मैले त हजुरको कुरै बुझिनँ नि गौरव बाबु। अँ साँच्चै मिराहरू पनि हस्पिटलबाट आयो भन्दै थियो, तर मेरो भेट चाहिँ भएको छैन। भेट्न चाहिँ जानुपर्ने, तपाईँले भेट्नुभयो त?
भेट भइसक्यो,
कस्तो छ त उनीहरूलाई गौरव बाबु?
सोचे भन्दा धेरै राम्रो भएको छ। अहिले त मिरा अनि उसको बुवा एकदम खुसी छन्।
त्यसो भए त राम्रै भएछ नि।
राम्रै भयो।
जाउँ गौरव बाबु मेरोतिर, यसरी एक्लै त के बस्नु।
होइन दाइ, तपाईँ जानुहोस्, म एकछिन बस्छु, अहिले एकछिनमा निस्किन्छु नि म।
ल त ल गौरव बाबु, लागेँ म अहिले। गौरव बाबुलाई के भएछ आज? बोल्ने तरिका नि अर्कै छ, केही न केही त पक्कै भएको छ। अब के भयो भनेर सोध्नु भन्यो भने भन्ने होइन, सोध्नुको नि केही अर्थ छैन। यी ठुला बडाको कुरा बुझ्नै गाह्रो।
मैले सबै कुरा राम्रोसँग बुझिसकेँ मिरा, खुरुक्क मैले भनेको मान। हिँड मसँग, म तिमीलाई रानी बनाएर राख्छु।
हिमाल बाबु, यसरी जबरजस्ती त गर्न मिल्दैन नि।
तपाईँ चुप लाग्नुहोस् काका, तपाईँकै कारणले गर्दाखेरि मिराले दुःख पाएकी हुन्। छोरी मान्छेलाई घर धान्न लगाएर तपाईँलाई लाज लाग्नुपर्ने हो। घरको मुली भएर घर व्यवहार मिलाएर राख्नुको साटो जाँड रक्सी खाएर हिँड्नु हुँदो रहेछ। मैले सबै थाहा पाइसकेँ। तपाईँ त बाउको नाममा कलङ्क हुनुहुँदो रहेछ।
हिमालजी, तपाईँलाई मेरो परिवारभित्रको कुरामा चासो राख्ने कुनै अधिकार छैन। कृपया तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
म एक्लै जान यहाँ आएको होइन मिरा, तिमीलाई पनि सँगै लान आएको। तिमी चाहिँ हिँड मसँग खुरुक्क, म तिमीसँग बिहे गर्न चाहन्छु।
मलाई बिहे गर्न मन छैन र बिहे भन्ने कुरा यसरी जबरजस्ती पनि हुँदैन। जानुस् भनेको सुन्नु भएन?
ओ गड, कस्तो कुरा नबुझेको के तिमीले? म तिमीलाई सुखसँग राख्छु, मान न मैले भनेको।
भयो, चाहिँदैन मलाई सुख, पर्दैन मलाई सुख। तपाईँ यहाँबाट जानुहुन्छ कि म ठुलो स्वरले चिच्याउँ?
के रे, ठुलो स्वरले चिच्याउँछु रे? जा चिच्या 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 चिच्या, ठुलो स्वरले चिच्या, होक्रो सुकुन्जेल चिच्या। झन् उसैको भलोको लागि कुरा गर्दा
हिमाल बाबु,
जानुस् तपाईँ उता। प्लिज मिरा, हिँड न, हिँड के मसँग। म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, म तिमीलाई बिहे गरेर सुखसँग राख्छु। हिँड के मसँग, हिँड न, हिँड प्लिज, हिँड न प्लिज, हिँड।
हिमाल!
ओ my God, हिरोको इन्ट्री। मेरो हातमा त बन्चरो छ, म त अब भिलेन भएँ होला होइन? अरे यार, मैले के गल्ती गरेको छु र? म मिरालाई मन पराउँछु, माया गर्छु, उसलाई श्रीमती बनाएर सुखसँग राख्छु, बस यति चाहेको त हो मैले।
अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद।